ठ्याक्क हेर्दाखेरि चाहिँ तलतिर नदी कस्तो राम्रो छ, हेर्दाखेरि चाहिँ माथितिर बाटो अनि तलतिर चाहिँ नदी, कस्तो रमाइलो चाहिँ भइरहेको छ है। कस्तो रमाइलो यात्रा भइरहेको छ। तल तल मसिनहरू लागिरहेको छ, तल्ल तल मसिनहरू लागिरहेको छ, त्यहाँ खनिरहेको छ, त्यहाँ चाहिँ के छ बनाइरहेको छ, त्यहाँ पुरा यति ठुलो अन्डरग्राउन्ड के चाहिँ बनाइरहेको छ कुन्नी।
त्यो पुल बनाउनु लाग्यो
ल हेर्नु त, यो पुरै पानी कस्तो मजाको खोला बगिरहेको छ, खोला होइन यो चाहिँ नदी हो, यति ठुलो छ, एकदमै ठुलो नदी बगिरहेको छ। माथितिर पुरै पहाड जङ्गलहरू छ, ढुङ्गाहरू छ, यहाँ बर पिपलको योहरू पनि छ, बोटहरू छ, रुखहरू। अनि चाहिँ यहाँ तलतिर काम चालु छ, यहाँ चाहिँ थुप्रै मसिनहरू लागेको छ, मान्छेहरू वर्करहरू चाहिँ काम गरिराख्नु भएको छ। यो चाहिँ फाइनल्ली हामी चाहिँ यात्रा गरिरहेको छौँ। यति रमाइलो ठाउँ छ, बाटो पनि एकदम सफा क्लिन, एकदम मजाको बाटो छ। अनि चाहिँ नदी तलतिर नदी बगिरहेको छ, माथितिर बाटो गाडीहरू आफ्नै गतिमा दौडिरहेको छ, एकदम आनन्द चाहिँ फिल भइरहेको छ। सो तपाईँहरूलाई पनि मैले देखाइरहेको छु, उतापट्टि अगाडिपट्टि देखाइरहेको छु मैले। यो ठ्याक्क यो चाहिँ कति रमाइलो छ, चारैतिर डाँडा भिड पाखाहरू, अनि चाहिँ बिचमा ठुलो नदी, साइडमा किनारामा नदीको किनारामा चिल्ल परेको बाटो। ओ my God, यस्तो मजाको सिन। वास्तवमा नेपाल त यस्तो सुन्दर नेपाल हो नि, तर के गर्नु है, देशको अवस्था एकदम नाजुक बनाइसके हाम्रो नेता भनाउँदा फटाहरूले देश चाहिँ बेचेर खाइसक्यो। ल हेर्नुहोस् त, यो कति राम्रो सिनहरू छ, फुलहरू छ तल बिचमा, ठ्याक्क कति राम्रो नदीहरू बगिरहेको छ, खोलाहरू बगिरहेको छ पुरै चारैतिर यत्रो। यहाँ चाहिँ जोइन्ट भनेको दुईटा नदीहरू चाहिँ टच हुने रहेछ यहाँनिर, ठ्याक्क त्यो चाहिँ छ सिन, दुईटा नदी चाहिँ यहाँनिर टच भएको छ। अनि माथि माथितिर बाटोहरू खनेको छ, सायद नयाँ नयाँ बाटोहरू होला। यहाँनिर चाहिँ ठ्याक्क दुईटा नदी चाहिँ जोइन्ट हुँदो रहेछ, एउटा चाहिँ यता मासतिरबाट आएको छ, एउटा चाहिँ उतापट्टिबाट आएको छ। ठ्याक्क दुईटा नदी जोइन्ट भएर अझ धेरै ठुलो नदी भएर चाहिँ यहाँनिर बगेको रहेछ। ठ्याक्क एकदम राम्रो छ, अति रमाइलो छ। चाहिँ हामी हिँडिरहेको छ, बाटो एकदम सुन्दर छ है, बाटो चाहिँ अति राम्रो छ। फेरि यो बाटो जापानले चाहिँ बनाएको रहेछ है त, जापानको हो नि हजुर?
जापानले, जाइका कम्पनी, जापानको जाइका कम्पनीले बनाएको,
जापानले चाहिँ यसमा लगानी गरेको रहेछ।
जाइकाले बनाएको, जाइका जापान
कसले? भाइका जापान कम्पनीले बनाएको बाटो हो यो। त्यही भएर चाहिँ नेपालले मात्रै भ्रष्टाचार नगरे भए, घुसहरू नखाएको भए त सायद नेपालले आफै पनि बनाउन सक्थ्यो होला।
दक्षिण एसियाको नम्बर 1 पर्छ यो बाटो,
दक्षिण एसियाकै नम्बर 1 पर्छ अरे यो बाटो चाहिँ, तर जापानको चाहिँ लगानी छ है, फेरि नेपालले चाहिँ बनाउन सकेको चाहिँ रहेनछ।
सिन्धुली बर्दिवास।
जापानको लगानीमा, जापानको संयुक्त लगानीमा चाहिँ यो बाटो निर्माण भएको रहेछ। बाटो अति सुन्दर छ, एकदम एकदम चकाचक चकाचक, एक नम्बर A1 बाटो छ, तर लगानी चाहिँ जापानको छ है त। अब चाहेको भएर भ्रष्टाचार नगरिकन, घुस नखाइकन, तलमाथि नगरिकन, लामो हात नगरिकन यदि इमान्दारीपूर्वक काम गरे भए हाम्रो राज्य व्यवस्थाले, हाम्रा नेताहरूले र हाम्रो ठेकेदारहरूले, यो बाटोको जिम्मा लिने इन्जिनियरहरू हर कोही होस्, यदि सबैले इमान्दारसँग काम गरेको भए सायद यतिको बाटोहरू त नेपालले पनि सजिलै बनाउन सक्थ्यो नि, पैसा त छ नि नेपालसँग। तर यहाँ भ्रष्टाचार, घुसखोर, आफ्नालाई पालन पोषण, नेताहरू, नेताहरूका गुन्डाहरू, नेताहरूका झोलेहरू, झम्टेहरू पाल्नलाई ठिक्क हुन्छ। अनि कसरी चाहिँ देश विकास हुन्छ, कसरी सडक निर्माणहरू हुन्छ, भवनहरू निर्माण हुन्छ, कसरी हुन्छ त? त्यही भएर एउटा सानो आज वडा कार्यालय, एउटा वडा कार्यालयको भवन बनाउँदा पनि चाहिँ छिमेकी मुलुकले या विदेशी मुलुकहरूले चाहिँ नेपालमा लगानी गर्नुपर्छ, नत्र चाहिँ नेपालको हुती छैन, नेपालले सक्दैन। नेपालको अवस्था चाहिँ त्यो भइसकेको छ। अब जनसङ्ख्या नेपालको घट्दो छ, बिजनेस व्यवसायहरू घट्दो छ, मान्छेहरू लगभग लगभग 3 करोड भनेको त केही पनि होइन। छिमेकी मुलुकहरूमा 1.5 अरब 2 अरब जनसङ्ख्या भइसक्यो। नेपालको जनसङ्ख्या 3 करोड हो, त्यही पनि अहिलेको जनगणनामा चाहिँ 2 करोड के अरे 2 करोड 90 लाख कता त्यतिको हाराहारीमा झरेको थियो भने अब लगभग लगभग नेपाल आधा भइसकेको अवस्था छ। पहिला पहिला दाजुभाइहरू विदेशी हुन्थ्यो, अहिले त दाजुभाइभन्दा धेरै दिदीबहिनीहरू विदेशिनु पर्ने, विदेशीको देखिन्छ र विदेशिनु पर्ने अवस्था आइसकेको छ। त्यसैले जनसङ्ख्या घट्दछ। अनि चाहिँ अब मान्छेहरूले त्यही माथि अब बिहे गर्छ, पुरै सम्बन्ध विच्छेदहरू यताउति, त्यो सब कारणहरू जनसङ्ख्या घट्नुको कारण पनि हो र त्योभन्दा ठुलो चाहिँ देशमा रोजगार नभएको कारणले चाहिँ
बच्चा पनि अहिले एउटा दम्पतिले एउटा जन्माउन थाल्यो कि।
बच्चा पनि अब अहिले पहिला पहिलाको हाम्रो बाउबाजेहरूले चाहिँ दर्जनौँ बच्चाहरू जन्माउनुहुन्थ्यो, तर अहिले चाहिँ त्यसलाई हेर्नुपर्दा ठ्याक्कै जिरोमा झरिसक्यो।
पहिला त 5-7वटा हुन्थ्यो।
एउटा मुस्किलले एउटा बच्चा जन्माएको छ, त्यसैलाई अहिलेको यो महँगीमा, अहिलेको यो सिचुएसनमा चाहिँ एउटै बच्चालाई पनि त्यसलाई नै पनि खुसी राख्न सकेको अवस्था चाहिँ छैन है।
जस्तै शिक्षाको मङ्गी।
फेरि हिजोको हाम्रो बाउबाजेहरूले, बाजे परबाजेहरूले चाहिँ तपाईँको एक एक दर्जन बच्चाहरूलाई पनि मजाले पालेर चाहिँ उनीहरूलाई चाहिँ ठाउँ ठाउँ जग्गा जमिन घर जोडेर चाहिँ गरेर गर्नु नै भएको थियो। तर अहिले एउटा बच्चालाई पनि कसैले सुख शान्तिसँग राख्न सकेको छैन भनेपछि अवस्था कहाँदेखि कहाँ पुगिसक्यो त्यो तपाईँ हामीलाई अवगत नै छ, थाहा नै छ, तपाईँ हामीले देखेकै छ, बुझेकै छ, भोगेकै छ। त्यसैले यदि जनसङ्ख्या घट्नुको मूल कारण यो पनि छ। र अर्को कुरा समस्या, आर्थिक बन्दी, पैसाको कमी, देशमा रोजगारको कमी, घाँस बाँस कपासको कमीको कारणले गर्दा चाहिँ मान्छेहरू यतिसम्म फ्रस्ट्रेट भइसकेको छ कि बच्चा जन्माएर पनि के गर्ने, बिहे गरेर पनि के गर्ने, घर बनाएर पनि के गर्ने, जग्गा किनेर पनि के गर्ने भन्ने जस्तो भइसक्यो। आफ्नै दैनिकी टार्न सकेको छैन। अब त्यही माथि अब घर परिवार फ्यामिली कसले हेर्न सक्छ र भन्ने जस्तो अवस्था चाहिँ जनतामा एउटा त्यो प्रकारको मानसिक जनताले बनाइसकेको अवस्था छ। त्यही भएर यसको समस्याको समाधान यदि तत्काल त नहोला, तर तत्काल सुरुवाती चाहिँ गरिएन भने पछि पछि भयावह अवस्था चाहिँ देशमा आउनेछ, देशमा त्यो अवस्था सिर्जना हुनेछ, त्यो चाहिँ हामीलाई थाहा भएको कुरा छ। त्यसैले अब नेपालको यो राज्य व्यवस्थाले केही न केही चाहिँ जनतालाई एकैचोटि त नहोला, एकैचोटि केही पनि हुँदैन, तर सुरुवाती चाहिँ गर्ने हो। सुरुवाती गर्नलाई चाहिँ ढिलाइ गर्नुहुन्न र जनतालाई चाहिँ साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ, घर परिवारहरू जोड्न सहयोग गर्नुपर्छ सरकार राज्य व्यवस्थाले। यदि देशमै म केही गर्छु भन्छ भने चाहिँ उसको लागि के गर्न चाहन्छ, उसँग के सिप छ। आज खाडी मुलुकतिर नगएको, बाहिर देशमा गएर काम नगरेको, आँसु पसिना नबगाएको लगभग मान्छे छैन। उनीहरूले केही न केही त सिकेर आएको छ। यदि उनीहरूले चाहिँ म यो गर्न सक्छु, मलाई यो भयो भने चाहिँ गर्छु भनेर भन्छ र राज्य व्यवस्थाले चाहिँ त्यो व्यवस्था गर्छ भने चाहिँ उनीहरूले नेपालमै पनि गरेर देखाउँछन्, किनकि उनीहरूलाई सिप आउँछ, सिप छ उनीहरूसँग। अहिलेको जमानामा भनिन्छ नि, सिद्धान्त र सर्टिफिकेट भन्दा पनि अक्कल र सिप ठुलो हो भन्ने भनाइ छ। त्यसैले यदि उनीहरूसँग त्यो सिप छ, उनीहरूले धेरै कुराहरू सिकेर आएको छ, उनीहरूले जुन क्षेत्रमा काम गरेको छ त्यो क्षेत्रमा धेरै कुराहरू सिकेर आएको छ। त्यसैले यदि उनीहरूले चाहिँ मौका पायो भने नेपालमै पनि सुन फलाउन सक्छ, तर त्यो अवसर चाहिँ दिनु पर्यो। त्यो गर्न चाहिँ वातावरण चाहिँ राज्य व्यवस्थाले चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।